जनक शिक्षा सामग्री केन्द्रका अनुसार बाजुरा र दार्चुलामा आवश्यक सबै पाठ्यपुस्तक पुर्याइसकिएको छ। बझाङ, अछाम, बैतडी र डोटीका लागि समेत पुस्तक पठाइसकिएको छ भने डडेलधुरामा पुस्तक पठाउने तयारी भइरहेको छ। कैलाली र कञ्चनपुरमा पनि समयमै पाठ्यपुस्तक उपलब्ध गराउने गरी आवश्यक व्यवस्थापन मिलाइएको केन्द्रले जनाएको छ। प्रादेशिक कार्यालयका प्रमुख निर्मल कुमार यादवका अनुसार हालसम्म करिब 4 लाख थान पाठ्यपुस्तक बिक्री वितरण भइसकेको छ। प्रदेशका विभिन्न जिल्लामा पुस्तक विक्रेता मार्फत पुस्तक बिक्री वितरण भइरहेको छ। चैत 30 गते भित्रै प्रदेशका सबै 9 जिल्लामा पाठ्यपुस्तक पुर्याउने योजना रहेको छ।
16, 17 र 18 गते 3 दिन बाजुरा र दार्चुलाले पालो दिएछु। त्यस्तै क्रमशः 19, 20 र 21 गते अछाम र बाझाङलाई, अनि बैतडी र डोटीलाई 22, 23, 24, डडेलधुरालाई 25, कञ्चनपुरलाई 26 र 27, त्यहाँबाट कैलालीलाई 28, 29 र 30। पहिलो चरणको हो यो। पहिलो चरणमा यो पाठ्यपुस्तक पुगिसकेपछि दोस्रो चरणमा फेरि हामी पठाउँछौँ।
केन्द्रले चैत 16 गतेदेखि पाठ्यपुस्तक बिक्री वितरण सुरु गरेको हो। हाल दुर्गम तथा विकट क्षेत्रमा ढुवानीलाई प्राथमिकताका साथ अघि बढाइएको प्रमुख यादवले जानकारी दिनुभयो। हालसम्म कुनै अभाव नदेखिएकाले शैक्षिक सत्र सुरु हुनु अगावै सबै जिल्लामा पाठ्यपुस्तक पुगेर समयमै वितरण सम्पन्न हुने उहाँको विश्वास छ। उहाँका अनुसार आगामी शैक्षिक सत्रका लागि प्रदेशभरि करिब 16.5 लाख थान पाठ्यपुस्तक बिक्री वितरण गर्ने लक्ष्य राखिएको छ।
हाम्रो लगभग लगभग 90% आइसकेछ, अब 10% बाँकी छ। केन्द्रसित पनि हाम्रो लगभग लगभग कुराकानी दैनिक भइरहेछ। उहाँ उताबाट पनि अब आज पनि 2 गाडी लोड हुँदैछ। लगभग लगभग एक हप्ताभित्र सबै पाठ्यपुस्तक आइपुग्छ।
पहिलो चरणमा चैत 30 गतेभित्रै सबै जिल्लामा पाठ्यपुस्तक पुर्याउने गरी काम भइरहेको केन्द्रले जनाएको छ। यदि कुनै स्थानमा पाठ्यपुस्तक अपुग भएमा तुरन्तै दोस्रो चरण अन्तर्गत थप पुस्तक पठाइने व्यवस्था मिलाइएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।